कान्छीको घरबेटी अर्चनाको सबै खेल समाप्त। सागर र कान्छीको जित। नमस्कार साथीहरू, स्वागत छ तपाईहरू सबैलाई हाम्रै युट्युब च्यानलमा। आज हामी कुरा गर्दैछौँ कान्छी, सागर र अर्चनाको कथा, जहाँ अर्चनाको सबै खेल सकिएको छ र फेरि एकपटक सत्यको जित भएको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला र मन परेमा कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। म खुसी छु साथीहरू, अब सबै खेल पल्टिएको छ। कान्छीले अर्चनाका सबै पोल खोलेकी छिन्। सागर र कान्छी मिलेर अर्चनालाई घरबाट धक्का मारेर निकाल्ने तयारी भइसकेको छ। त्यसपछि अर्चनालाई प्रहरीमा उजुरी गर्ने काम पनि सुरु भइसकेको छ। सागरको काममा प्रयोग हुने एक महत्त्वपूर्ण पेनड्राइभ हराएको थियो। त्यो पेनड्राइभमा सारा डाटा थियो र सागरको करियर नै जोखिममा परेको थियो। तर पछि थाहा भयो अर्चनाले नै त्यो पेनड्राइभ लुकाएकी रहेछिन्, सागरलाई अपमानित पार्न र अफिसबाट निकाल्न योजनाबद्ध रूपमा। तर कान्छीले त्यो चाल बुझिन् र त्यो पेनड्राइभ आफै ल्याएर प्रमाणसहित देखाइदिइन्। सबैले भन्यो, यो अर्चनाको खेल रहेछ। सागर तनावमा थिए। अर्चनाले धम्की दिएकी थिइन्, यदि त्यो डिभिडी भेट्यौ भने ठिक, नभेट्यौ भने अफिसबाट निकाल्छु र 5-6 लाख जरिवाना पनि तिराउँछु। त्यो कुरा सुनेर सागर टुटेका थिए। नयाँ काम सुरु गर्दा नपाउँदै फेरि समस्या आइपरेको थियो। सागरले आफ्ना सबै कुरा कान्छीलाई सुनाए। कान्छीले मुस्कुराउँदै भनिन्, नडराउनुस् बुढा, म केही गर्छु। त्यो हिम्मतले सागर फेरि बाँच्ने साहस पाए। उता गाउँमा कान्छीका बुवाले छोरीको विवाह गराउन तयारी गरिरहेका थिए, तर ठुले सहरमा कामको कारण घर आउन सकेका थिएनन्। त्यो बेला अर्चनाले सागर र आफ्ना श्रीमानलाई खाना खान अफिसमा बोलाएकी थिइन्। त्यो समयमा उनले मौका पाएर सागरको कोठामा पसेर दराजमा राखेको पेनड्राइभ निकालेर गोजामा राखेकी रहिछिन्। तर अन्तमा जब सागर निराश भएर बसेका थिए, भगवानकै रूप लिएर कान्छी आइन्। उनले हातमा पेनड्राइभ देखाइन् र भनिन्, हेर्नुस् बुढा, यो सबै प्रमाण यहीँ छ। त्यो पेनड्राइभ देख्ने बित्तिकै सागरको अनुहारमा खुसीको मुस्कान आयो। उनी बोले, कान्छी, तिमीले फेरि एकपटक सत्यको जित गरायौ। साथीहरू, जस्तोसुकै परिस्थिति होस्, कान्छीले सागरलाई कहिल्यै हार्न दिएकी छैनिन्। यसपालि पनि उनले सागरलाई ठूलो समस्याबाट जोगाइदिइन्। अब अर्चनाका दुःखका दिन सुरु भएका छन्। उनले गरेको गल्तीको सजाय कानुन अनुसार पक्कै हुनेछ। तपाईहरूलाई के लाग्छ? के कान्छीले अर्चनालाई जेल पठाउने छिन्? आफ्नो विचार कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। आजको भिडियो यति नै। मन परेमा एक लाइक, एक कमेन्ट र च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि भेटौला अर्को रोचक भागमा। त्यतिन्जेलसम्मका लागि नमस्कार। सत्य सधैँ जित्छ।